भनेर भनिरहेछ।
नरी बोल्नु नि आमा होइन। अनि के भन्नुभयो आमाले त्यति बेला?
हुन्छ भनेर मैले चाहिँ भनेँ।
दर्शकबिन नमस्कार, म बिरो लिम्बू। अहिले हामी झापाको बेताल नगरपालिका वडा नम्बर 7 बाह्रघरेमा पुगेका छौँ। हामी सँगै रहनुहोला। यहाँ चाहिँ आफ्नै छोरालाई चाहिँ विभत्स तरिकाले हत्या गरेर खोटाङ निवासी चाहिँ रामकुमार राई र प्रेमकुमार राईले चाहिँ फुर्बा तामाङको पर देखिराख्नु भएको छ यो ब्याकग्राउन्डमा घर, यो घरभित्र चाहिँ फुर्बा तामाङलाई चाहिँ गएको राति हिजो मात्रै विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका थिए। चाहिँ हामी सँगै रहनुहोला। फुर्बा तामाङको आमा पनि हामीसँग मिडियामा आउनुहुन्छ, हामी सँगै रहनुहोला। तपाईँको शुभ नाम भनिदिनु त?
मेरो सुकुमार तामाङ हो,
सुकुमार तामाङ है। के थरी तामाङ हुनुहुन्छ आमा?
म त गलन हो,
तपाईँको छोरा कुन छोरा?
कान्छा छोरा।
कान्छा छोरा फुर्बा तामाङ चाहिँ। छोरालाई त खोटाङमा बस्ने यी तपाईँहरूको घर जग्गामा पहिला बस्ने मान्छे रामकुमार राई र उसको भाइ प्रेमकुमार राईले चाहिँ अस्ति विभत्स तरिकाले हत्या गरेर मारेर घरभित्र फाल्दैछ आमा।
हजुर, म थिइनँ नानी, म त धरान गएको थिएँ साइला छोराकोमा।
कति बेला थाहा पाउनुभयो आमा? कहाँ जानुभएको थियो? कसकोमा जानुभएको थियो? ए
नानी पनि अब एक्जाम थियो र अनि आमा आउनु नि, अनि नानी अब सानो पनि छ, अनि ठुलोलाई पनि पढाउनु पऱ्यो।
अनि
म नानीसँग भ्याइनँ, आमा आउनु नि, नानी पनि हेरिदिनु भनेर भनेपछि अनि दसैँ खर्च पनि लानु भनेर अनि म दसैँ खर्च लिनु जान्छु।
छोराकोमा जानुभयो?
हजुर, अनि मैले भने छोरा म उता धरान जान्छु, तँ चाहिँ यहाँ घरमा बस है भनेर भनेको।
ए
अनि आमा किन, हजुर, अनि किन जानु पऱ्यो आमा चाडबाडको बेला भने।
फुर्बालाई? ए अनि
अनि मैले भने अब चामल पनि त ल्याउनु पऱ्यो नानी, चामल ल्याउनु पैसा तैँले ल्याउँछस् भने म किन जानु त, ल्याउँछस् तैँले चामल भने।
अनि अनि
अनि उसले केही पनि भनेन होइन, चुप्प लाग्यो। अनि म त्यहाँबाट म गएँ। अनि म गएको, अनि हिजो चाहिँ के भयो भने अनि बिहानै म चाहिँ उठेर अनि सानो नानी छ, अनि आमा छोरी तिनजना ओछ्यानमा सुतिरहेको थियो।
अनि
अनि म चाहिँ उठेर अनि अब साग यति यतिको साग थियो, झारै झार थियो, अनि साग पो गोडिदिनु पऱ्यो भनेर साग गोड्नु पसेँ। अनि साग गोड्नु पस्दाखेरि अनि बुहारी रुँदै रुँदै आमा यहाँ भाइलाई त माऱ्यो अरे, राईले पहिलाको साथीहरूले नै माऱ्यो अरे भनेर भन्छ। आमा लु छिट्टो जानु छिट्टो जानु भनेर अनि अटो बोलाइदियो।
अनि
अनि अटोमा म चढेर अनि हजुर धरानबाट आएँ।
धरानबाट आउनुभयो आमा?
अनि धरानबाट आउँदा पनि अब कति लामो बाटो भयो, कति लामो बाटो, मलाई त दिनभरि नै लाग्यो। बल्ल बल्ल अनि तल पुग्यौँ। तल पुगेर अब मलाई त अब के नै आउँछ र, अब जानु पनि पऱ्यो। अनि त त्यता अब छोरी थियो, माइली छोरी सबै गएर गरिदियो अब भाइको।
अनि
अनि मलाई सही गर्नु लाग्यो, मैले चाहिँ सही गरेँ। अब अरू के म त केही पनि जान्दिनँ, कस्तो मलाई त।
आमा दसैँकै मुखमा दसैँ आएको बेला तपाईँको छोरालाई दुईजना दाजुभाइ मिलेर हत्या गर्दैछ नि आमा।
हजुर, त्यसरी हत्या गरेपछि अनि के गर्नु, यिनीहरूलाई कारबाही चाहिँ कसरी गर्नुपर्ने, के गर्नुपर्ने, सजाय चाहिँ भोग्नै पर्ने।
फुर्बाको के केमा चोट थियो आमा? केही देख्नुभयो आमाले?
मैले केही देखेको छुइनँ। म त अब छिटो छिटो भन्दा पनि अब छिटो छिटो भन्दै अनि बिर्तामोड उत्रेपछि सफारीमा जाउँ जाउँ भनेर भने सफारीको मान्छेले बोलाउँदै थियो। अनि मैले चाहिँ सफारीको मान्छेले त अब सफारी त ढिलो कुद्छ, अटोमै जाउँ है नानी ज्वाइँ भनेर अनि अटोमै गयौँ हामी चाहिँ डाइरेक्ट।
ए ए
अनि अटोमै गएर अनि त्यहाँ भेट भयौँ। अब छोरीहरू ज्वाइँहरू सबैजना आफन्तहरू भएर अनि भित्र पसेर कागजपत्रहरू बनाएर अनि सहीहरू गरेर अनि फेरि अनि भद्रपुरै जानु कि भनेर अनि भद्रपुर नजानु, किन जानु, बुढी मान्छे नजानु, अब उहाँ गएपछि अब के के हुन्छ हुँदैन, लु घरमै जाउँ त भनेर फेरि अनि घरमै आयौँ आमा छोरी तिनजना।
ए अनि यो जुन हत्याराहरू छ नि आमा, तपाईँको छोरालाई मार्ने हत्यारा दुईजना राईहरू, रामकुमार राई र हेमकुमार राई, यिनीहरूसँग केही त्यस्तो रिसिपी थियो आमा छोराको पहिला केही थियो?
हजुर हजुर, खोइ त्यो योभन्दा पहिला 10 वर्ष अगाडि चाहिँ अब खोइ मेरो कान्छा छोरालाई पनि मर्नेले नै खुकुरी हानेको अरे।
ए अँ
अनि त्यही अनि इबी बोकेर होला अब
भनेपछि कुन छोरालाई चाहिँ, कुन कुन हेमलाई कि रामकुमार राईलाई? ए प्रेम कि रामकुमार राई?
प्रेम।
प्रेमलाई चाहिँ, कान्छालाई चाहिँ, त्यो प्रेम राईलाई चाहिँ काटेको थियो तपाईँको छोराले, पछि चाहिँ बदला फेऱ्यो 10 वर्ष पछाडि।
हजुर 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 अँ अँ 10 वर्ष पछाडि बदला त फेरि कसलाई नि माऱ्यो, ज्यानै माऱ्यो, उसलाई त मारेको त थिएन र पनि किन थियो।
नमारिदिएको भए पनि हुन्थ्यो, हातखुट्टा भाँचेको भए पनि हुन्थ्यो छोराको बरु होइन।
हजुर।
प्रेम कुमारले त्यति गर्दा त उपचार गरेर मान्छे बचाउन सकिन्थ्यो।
अनि अब कोही
एउटा दुःखद घटना घटायो दसैँकै मुखमा मिठो मसिनो खाने बेलामा।
हजुर
आमा फुर्बाले केही भन्नुभएको थियो तपाईँ धरान जाँदाखेरि?
त्यही त मलाई म जान्छु नानी, तँ घरमा बस है, यहाँ बाख्राहरू हेर, अब एउटा गाई छ दाजुसँग पगा लगा भन्दाखेरि किन जानु त आमा चाडबाडको बेला भनेर। अनि जानु पऱ्यो नि अब उहाँ फेरि अलिक पैसाको फुर्मास गर्ने। अनि मैले चाहिँ भनिनँ। अनि अब भाउजू अलिक पैसा दिन्छ अरे पनि भनिनँ र पनि मैले भनेँ तैँले चामल ल्याउँछ म जाँदिनँ नि त, किन जानु म जाँदिनँ भनेँ। अनि चुप्पो लाग्यो। अनि त्यहाँबाट म गएँ शुक्रबार बिहानै गएको। बिहानै जाँदाखेरि अब त्यस्तै 12 बजीतिर पुगेँ होला घरमा।
ए अँ
पुग्दाखेरि नातिनी पनि आइपुग्यो स्कुलबाट,
अँ छोरी ज्वाइँकोमा जानुभएको थियो आमा?
छोरा बुहारीकोमा, उता साइला छोरा।
ए छोरा कुन छोरा हुनुहुन्छ उता? साइला छोरा।
हजुर विदेश,
साइला चाहिँ विदेश हुनुहुन्छ कि कता हुनुहुन्छ, कुन ठाउँ हुनुहुन्छ?
अहिले रोमानियाबाट अर्को ठाउँ सरेको छ।
उहाँले पनि थाहा पाइसक्नुभयो पर।
अँ थाहै पाइसक्यो।
के भन्नुभयो साइलो छोरोले?
अब के भन्छ र, अब भाइलाई त्यस्तो भयो आमा, अब राम्रोसँगले बस्नु, अब म हेर्छु आमालाई, किन त्यति साह्रो चिन्ता गर्ने भनेर भनिरहेको छ। बुहारीले पनि आमा चिन्ता नगर्नु हामी छौँ भनेर भनिरहेको छ।
नरी बोल्नु नि आमा आमा। अनि के भन्नुभयो आमाले त्यति बेला?
हुन्छ भनेर मैले चाहिँ भनेँ। अनि नानीहरू चाहिँ राम्रो हेर है भनेर भनेको थिएँ बुहारीलाई पनि।
अनि फुर्बाको पनि छोराछोरी छ आमा?
छोरा छ सानो, अहिले 10 वर्षमा हिँड्दैछ भर्खर।
कति वर्षको छ नि? बुहारी चाहिँ कहाँ हुनुहुन्छ?
बुहारी पनि बितेको छ, छैन उसको जन्म दिने आमै छैन।
ए हजुर, पूर्वको श्रीमती पनि बितिसक्नु भएको?
हजुर छैन।
ए
अस्ति वैशाखदेखि लागेको छ 10 वर्ष।
फुर्बाको छोरा चाहिँ कतिमा पढ्दै हुनुहुन्थ्यो?
हजुर यहाँ 4मा पढ्दै थियो, त्यहाँबाट उहाँ फेरि काठमाडौँ लगेको छ अहिले।
ए अँ ए
अनि हिजो मात्रै आइपुग्यो प्लेनबाट, 6 बजीको प्लेनमा चढेको होला, 7 बजीतिर ल्याइपुर्यायो।
ए अँ बुवाको मुख हेर्न छोरो पनि आइपुग्यो काठमाडौँबाट।
हजुर हजुर हजुर
आमा यो दुःखद घटना घटाइदियो, हत्याराले छोरा मारेर फालिदियो है आमा, दसैँमा मिठो मसिनो खाने बेलामा।
हजुर
तपाईँहरूको यो परिवारमा त शोक सन्तप्त परिवार हुनुहुन्छ, धेरै पीडा छ आमा।
हजुर।
हुर्काउँदा बढाउँदा त निकै गाह्रो भएको थियो होला फुर्बालाई पहिला तपाईँहरूले जन्म दिएर।
पहिला अब निकै नै गाह्रो नै भएको थियो, अब के गर्नु र, उसको अब लेखन त यस्तो हो कि त्यो मार्नेको गल्ती हो कि मेरो छोराको गल्ती हो, त्यो चाहिँ अब म के जान्नु र, अरू म त केही पनि जान्दिनँ त्योभन्दा उता बोल्न चाहिँ।
आमा सँगसँगै पनि हिँड्थ्यो फुर्बा र यो जो मार्ने प्रेमकुमार राई छ हत्यारा, यिनीहरू सँगै पनि मिलेर हिँड्थ्यो कहिले कहिले गाउँमा यहाँ घरमा?
त्योसँग त खास गरी त्यति हिँडेको थिएन।
अँ
अनि त्यो आफै आउँथ्यो घरमा र फुर्बे दाइ, ए फुर्बे दाइ
अँ अँ
जाउँ जाउँ पर रक्सी खान, अँ म त खाँदिनँ जाँदिनँ भनेर भन्थ्यो।
अँ
अनि ए उसो भए म गएको है भन्दै जान्थ्यो क्या त्यो केटो चाहिँ। अनि धेरै धेरै हिँड्ने चाहिँ यो मुकेशे हो।
ए मुकेश भाइसँग चाहिँ तपाईँको छोरो फुर्बा चाहिँ साथी जस्तै सँगै बेस्टो हुनुहुन्थ्यो।
हजुर अँ अँ सँगै अब बस्यो सँगै, एउटै घरको। हजुर एउटै आन्द्रा भुँडी गाँसिएको थियो यिनीहरू दुईजना चाहिँ।
ए अँ
अब उसलाई नै थाहा होला, जे भए पनि जे गरे पनि मारे काटे उसैले पनि मारे भने उही नै जान्दछ, म केही पनि जान्दिनँ।
आमा यति बेला हाम्रो लाखौँ दर्शकले हेर्दैछ, तपाईँको आफ्ना आफन्तले पनि हेरिदिनुहुन्छ। यो घरमा तपाईँको छोरो कान्छा छोरा फुर्बालाई हत्या गरेर काटेर मारेर घरभित्र फालिदिएछन्। यी हत्याराको केही थियो? यहाँ पहिला बसेका थिए आमा, यताउता कहीँ थिए? बाबुआमा छन् यिनको घरहरू यहाँ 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 बाह्रघरेमा?
त्यसको बाबुआमा सानैमा मरेको अरे बाउ, उता शिलाङ जाँदाखेरि।
अँ अँ
अनि त्यसको आमा चाहिँ अब त्यसकै अब काकासँग पहिला आएको रहेछ, त्यो दुईवटा नानी बोकेर, रामकुमार र प्रेम कुमार बोकेर।
ए अँ अँ अँ
अनि यहाँ बस्दा बस्दै अब केटाहरू त्यस्तै अब फटाइ गर्ने भयो।
अँ
अनि हाम्रो यहाँ बसेको थियो, अनि यहीँ हामी अहिले यो घरमा यहाँ बसेको थियो।
अँ अँ
अनि हाम्रो मेरो लाटा छोरालाई अनि कुटिदियो त्यो प्रेमले।
अँ ए 10 वर्ष अगाडि नै?
हजुर, कुटिदियो।
ए अँ अँ
अनि कुटिदिँदाखेरि अब हाम्रो पनि थियो दुईजना दाजुभाइ नै होइन, ऊ प्रेमले त दाजुलाई पो कुटेछ है भने मैले।
अँ
अनि त्यसो भन्दाखेरि नि ए मेरो दाजुलाई कुट्छस् तैँले भनेर अनि कलमै थियो त्यो चाहिँ, कलमा गएर अनि एक थप्पड दियो।
अँ अँ
अनि एक थप्पड दिँदाखेरि ल ल म दबाई गर्छु दाजुलाई भन्दै अनि थुप्रैजना भएर लगेर गयो त्यसलाई तल हस्पिटलमा लगेर दबाई पानी गरेर लिएर आयो।
अँ अँ अँ
अनि त्यो पछाडि चाहिँ अनि त्यसरी नै अब फुर्बेलीमा अब रिस फेरेको थियो होला 10 वर्ष त्यो त्यसरी त्यो कुटेको, त्यसले कुटेको 5 वर्ष कस्तो भएको थियो होला।
अँ
त्यहाँदेखि अनि फुर्बेले पनि त्यसो गरेको होला। अनि त्यो त चुरोट मागेको अरे, चुरोट खाँदाखेरि यसरी रेखा कोराकोर गऱ्यो अरे। रेखा लु मलाई हान्छस्, मलाई हान्छस्, लु हान भन अरे त्यो प्रेमले चाहिँ।
अँ 10 वर्ष अगाडि नै आमा कि भर्खरै?
त्यो भर्खरै त्यो 10 वर्षमा।
अँ ए अँ
अनि लु मलाई हान्छस् त, लु हान त, कसरी हान्दछस् भनेर अनि भन अरे त्यो प्रेमले। लु यसरी नै हान्छु भनेर अनि खुकुरी यस्तो हानेको अरे, अलिकति टुप्परी मात्रै, यति टुप्परी भेटाएको थियो अरे।
ए अँ यता पछाडिपट्टि कम्मरमा।
हजुर हजुर।
अनि
अनि त्यसले चाहिँ अब त्यसलाई लग्यो हस्पिटल, हाम्रोलाई चाहिँ त्यो चाहिँ भागेर यहाँ पल्लो घरमा ऊ यहाँ ज्वाइँहरूकोमा आएर सुतेछ।
फुर्बा चाहिँ अँ
हजुर, त्यहाँ आएर सुतेपछि अनि मलाई त थाहा छैन, अब बाउ त अनि उता मेलो गएको थियो अर्काको खेताला हाजिरामा।
अँ
अनि आउँदाखेरि चाहिँ अनि पुलिसहरू पनि आएको थियो। मलाई त पुलिस भनेर म त थाहा पनि भएन पनि। अनि पुलिस आएर सोध्यो खै यो घरको ठुलो मान्छे भनेर, मैले त मेलो गएको छ भने। अनि कहाँ हो भनेर, अनि उतै गएको छ भनेर भने, त्यहाँ जाँदा जाँदै आउँदै रहेछ बाउ। अनि बाउ आउँदाखेरि बाउलाई नै लगेर गयो पुलिसले त।
अँ
अनि भरे अनि फेरि ओमिका यहाँ पानीमा आउँथ्यो, अनि ए हाम्रोमा पो सुतेको छ त काकी फुर्बे त भन्।
अँ
अनि त्यो घर पनि कराएपछि तेरो बाउलाई त लग्यो त पुलिसले पक्रेर भनेपछि अनि त्यो चाहिँ लु अब म जान्छु भनेर नाजा नाजा भन्दा भन्दै अनि गयो है त्यो। अनि गएर 1 महिना बस्यो जेल, उहाँ गएर बसेर अनि हजुर
ए फुर्बा चाहिँ 1 महिना जेल बस्यो। भनेपछि प्रेम कुमार राईलाई काटेको थियो पहिला 10 वर्ष अगाडि, सामान्य काटाकाट खेल्नु भन्दाखेरि, अनि त्यतिमै उसलाई चाहिँ 1 महिना जेल राख्यो, त्यस पछाडि निस्क्यो।
हजुर हजुर।
अनि
अनि निस्केर पनि अब सँगै हिँड्थ्यो, यसो बसेर साथी साथी अब बसेर खान्थ्यो। अनि थुप्रैजना यो गाउँको अरू सबैजना आएर अनि हामीलाई घेरेर अब ठुल्ठुलो मान्छेहरू नेताहरू आएर अनि कराई उता हम्काइ झम्काइ गरेर धम्काएर अनि लु भनेर अनि मेरो साइला छोराले दाज्यूले अनि खर्च गरेर अनि उकासेर ल्याएको भाइलाई।
ए भनेपछि अगाडिको सामान्य रेसिपीको कारणै तपाईँको छोरालाई हत्या गर्न चाहिँ बाध्य भयो यो प्रेम कुमार राई र उसको दाजु होइन आमा? कहाँबाट पक्रियो प्रहरीले चाहिँ, कि तपाईँहरूले केही थाहा पाउनुभयो हिजो चाहिँ यो हत्याराहरूलाई कहाँबाट पक्रियो? दाजु कहाँ पक्रियो, पक्रो पऱ्यो, प्रेम कुमार चाहिँ कहाँ पक्रो पऱ्यो हिजो?
प्रेम कुमार चाहिँ यहीँ पक्र्यो अरे, दाजुलाई चाहिँ यहाँ तल कहाँ रोडमा कहाँ पक्र्यो अरे।
ए रोडमा डुलिँदो रहेछ।
हजुर।
ए हे ल आमा ढुक्क भएर बस्नु होला, स्ट्रङ भएर बस्नु होला आमा, मन नदुखै बस्नु होला आमा, ल नरोई बस्नु होला। दसैँ लागेको छ, दसैँमा तपाईँको छोरालाई हत्याराहरूले हत्या गरिदिएका छन्, आमा नरोई बस्नु होला। ल दर्शकबिन, आज हामीले तपाईँलाई झापाको बितामण नगरपालिका वार्ड नम्बर 7 यो बाह्रघरेबाट चाहिँ यो पर ब्याकग्राउन्डमा देखिराख्नु भएको दृश्य छ। यो घरभित्र चाहिँ फुर्बा तामाङको चाहिँ विभत्स तरिकाले हत्या गरेर चाहिँ खोटाङ निवासी चाहिँ रामकुमार राई र प्रेमकुमार राईले चाहिँ हत्या गरेर चाहिँ खुकुरीले काटी काटी, बसिलाले काटी काटी मारेर फालिदिएका थिए। घर लास, घरभित्र लास, छोराको लास फालिदिएका थिए। आज उही मृतक फुर्बा तामाङको आमा र मैले तपाईँहरूमाझ कुराकानी गरेर यहाँमाझ ल्याएँ। एउटा आमाको मन कति दुःख छ, कति रुन्छ, छोरालाई काटेर मारेर फालिदिए हत्याराले घरभित्र। यो परिवारमा धेरै मन रोएको छ। यो घटना दुःखद घटना घटेको छ। आमा बोल्न सक्दा नसक्दै भए पनि बिरु सर म बोल्छु, मेरो मनका कुरा राख्छु भनेर हामीसँग चाहिँ आँट गरेर आएर बोल्नुभयो आमा। आमालाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। ल आमा हामी बिदा हौँ। ल ल ल ल लासो।